गैँडाकोट नगरपालिका वडा नम्बर ८ मा रहेको विद्युतको पोलमा आगलागी भएको छ। विजय विकास स्रोत केन्द्रको गेट पारी रहेको पोलमा एक्कासी आगलागी भएको थियो। बिहान ५:३० बजे लागेको आगलागीका कारण केबल लगायतका मसिना तार सबै जलेको छ। आगलागीबाट घर र मानवलाई कुनै क्षति नभएको र भरतपुरबाट आएको दमकलले आगो नियन्त्रणमा लिएको थियो। नेपाल विद्युत प्राधिकरण गैँडाकोट प्रशाखा प्रमुख सुजन रिजालले विद्युतको पोलमा राखिएको अनावश्यक केबल, नेट लगायतका तार तत्काल हटाउनु पर्ने र अनावश्यक बक्सहरू पनि हटाउन टोल विकास संस्था सक्रिय हुनुपर्ने बताउनु भएको छ। आवश्यक तार तथा बक्सहरू मात्रै पोलमा राख्ने हो भने यस्ता खालका जोखिम कम हुने उहाँले बताउनुभयो।